नमस्कार। आज हामी कुनै पनि घरको प्लान बनाउँदाखेरि त्यसमा स्टेयर केस कसरी सेट गर्ने विषयमा चर्चा गर्न गइरहेको छौँ। साथीहरू, एउटा प्रिभियस भिडियोमा हामी staircase components type function and design गरेर एउटा भिडियोको नाम छ, त्यसमा हामी स्टेयर केसको बारेमा डिटेलमा चर्चा गरेको छौँ फोटोसहित है। आज चाहिँ कुनै पनि रेसिडेन्सियल बिल्डिङको साधारण प्लान बनाउँदाखेरि त्यसमा स्टेयर केस यानि कि सिँढी कसरी सेट गर्ने त्यो हेर्न गइरहेको छौँ। दुईटा प्लान साथीहरू हेर्न सक्नुहुन्छ। एउटा के छ त, यो डग लेग स्टेयर केस, जुन दुईटा फ्लाइट छ, एउटा माथि चढ्यो बीचमा ल्यान्डिङ छ, त्यहाँबाट अर्को फ्ल्याट सुरु भएको हो, अर्को सिधै एकैचोटि छतसम्म पुग्ने। अब त्यो प्रिभियस भिडियोमा हामी के हेरेको थियौँ साथीहरू, अब ल्यान्डिङको डिफिनिसन के हो, फ्लाइटको डिफिनिसन के हो, राइजर के हो, ट्रेड के हो, तिनीहरू हेरेको थियौँ। कृपया त्यो भिडियो पहिला राम्ररी हेर्नुहोला अनि यो टपिकमा प्रवेश गर्नुहोला। अब साधारण कुराहरू हेर्दै जाउँ। जस्तै अब हामी पहिलो तल्लामा छौँ, एउटा जमिनमा छौँ हैन, त्यहाँबाट अब दोस्रो तल्ला चढ्नु पर्यो। दोस्रो तल्ला चढ्नको लागि के हुन्छ त, हामीलाई सिँढीको मद्दत लिनुपर्छ, स्टेयर केसको मद्दत लिनुपर्छ। यसले के गर्यो त, एक तल्लाबाट अर्को तल्लामा भर्टिकल हाइट ट्राभल गर्नको लागि मद्दत गर्यो स्टेयर केसले। अब एक तल्लाबाट अर्को तल्लामा चढ्दाखेरि के हुन्छ त, यस्तो खुड्किलाहरू बनाएर हैन, यहाँ खुट्टा राख्दै खुट्टा राख्दै चढ्दै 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 यो तल्लामा पुग्ने हुन्छ हैन। यो तल्लाको हाइट चाहिँ यो तल्लाको यो जमिनदेखि लिएर यो दोस्रो तल्लाको यो बटमसम्मको हाइट कति छ त, 10 फिट। अहिले एज्युम गरौँ है, 10 फिटभन्दा बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। अहिले 10 फिट, 10 फिट भनेको 10 गुणे 12 120 इन्च भयो। र अर्को छतको मोटाइ हामीले के एज्युम गऱ्यौँ त, 4 इन्च एज्युम गऱ्यौँ, 4 इन्च है। यानि कि टोटल कति भयो, जम्मा चढ्नुपर्ने हाइट यहाँदेखि यहाँ पुग्नलाई जम्मा चढ्नुपर्ने हाइट कति भयो त, यहाँदेखि भर्टिकल हाइट है, यसरी छड्के होइन कि भर्टिकल हाइट कति चढ्नु पर्यो त, 120 इन्च प्लस 4 इन्च 124 इन्च है। यो तल्लाको लेभलबाट यो तल्लाको लेभलमा यहाँदेखि यहाँसम्म कति चढ्नु पर्ने रहेछ त, 124 इन्च चढ्नु पर्ने छ है। र 124 इन्च चढ्नको लागि एकैचोटि एकै पैतालामा त चढ्दैनौँ, डिफ्रेन्ट स्टेप स्टेप खुड्किला चढ्दै खुड्किला चढ्दै चढ्ने हो। अब त्यहाँ कतिवटा खुड्किला राख्ने त, कतिवटा खुड्किला राख्ने र एउटा खुड्किलाको हाइट कति राख्ने, यानि कि स्टेप, खुड्किला भनेको के हो त, यो स्टेप है, यस्तो यस्तो स्टेप स्टेप स्टेपलाई हामी के भन्यौँ त, खुड्किला है। यो कतिवटा स्टेप राख्ने, यस्तो स्टेप कतिवटा राख्ने अनि कसरी चढ्दै जाने र हरेक स्टेपको हाइट, सानो सानो स्टेपको हाइट कति राख्ने त, 124। अहिलेको लागि सुरुमा हामी एज्युम गऱ्यौँ कि यहाँ 20वटा स्टेप राखेको छौँ, 20वटा खुड्किला सानो सानो चढ्दै माथि पुग्यो भने पछाडि टोटल डिस्टेन्स चढ्नुपर्ने 124 र जम्मा खुड्किला 20 छ भने एउटा खुड्किलाको हाइट कति भयो त, 124 भगे 20 गऱ्यो कति आयो त, 6.2 इन्च। यानि कि एउटा स्टेपको साइज यानि कि एउटा खुड्किलाको साइज कति आयो हाम्रो, 6.2 इन्च है। अब एउटा भर्याङमा एउटा स्टेयर केसमा कतिवटा स्टेप राख्ने भन्ने कुरा हामीसँग कति स्पेस अभाइलेबल छ, कस्तो खाले स्पेस अभाइलेबल छ त्यसले निर्धारण गर्छ। अब मानौँ न हामीसँग स्पेस थोरै छ, धेरै खुड्किला राख्न खोज्यो भने त पाएन, त्यसमा त थोरै हटाउनु पर्यो। यदि हामीसँग धेरै स्पेस छ भने त्यहाँ मिलाएर राख्न सकिन्छ। अर्को यो दुईटा ल्यान्डिङवाला छ, अब हामीसँग साँघुरो र लाम्चो स्पेस अभाइलेबल छ भने कहिलेकाहीँ एउटै फ्लाइटमा माथि चढ्ने हिसाबले, यसरी एउटै फ्लाइटमा माथि चढ्ने हिसाबले एउटै स्टेप सिँढी जस्तो राख्नुपर्ने हुनसक्छ है। यस्तो यो दुईटा मैले त्यही भएर देखाएको छु। अब कम्पोनेन्टहरू के छ त, एउटा एक नासले चढ्ने, यहाँदेखि लिएर यहाँसम्म एक नासले जुन चढ्ने जुन प्लेटफर्म छ नि त्यसलाई के भन्छ त, एउटा फ्लाइट भन्छ। र जुन रेस्ट गर्ने ठाउँ हुन्छ नि सिँढीमा, एउटा फ्लाइट चढिसके पछाडि त्यहाँ बिचमा र घुम्ने ठाउँ हुन्छ त्यसलाई ल्यान्डिङ भन्छ र फेरि अर्को फ्लाइट चढ्ने हुन्छ। यो चाहिँ एकै फ्लाइटमा एक तलादेखि अर्को तला चढ्यो, यो के भयो त फ्लाइट। यो बिचको भाग जहाँ डाइरेक्सन चेन्ज गर्छ, जहाँ रेस्ट गर्छ त्यसलाई के भन्छ त ल्यान्डिङ।
र यो प्रत्येक खुड्किलालाई के भन्यो? स्टेप। र स्टेपको पनि यो जुन यस्तो खुड्किला हो नि, यो स्टेप भयो है, यो स्टेप है, यो स्टेपको उचाइ कति हुन्छ नि, एउटा स्टेपको उचाइ कति हुन्छ त्यसलाई कति भन्छ? राइज है। र यसको यो चौडाइ कति छ त्यसलाई के भन्छ? ट्रेड है। यसलाई ट्रेड र राइज हो। ट्रेड हामी कति राख्छौँ त? जेनरली हाम्रो रेसिडेन्सियल बिल्डिङमा ट्रेड भनेको 10 इन्चको राख्छौँ। त्यो पैताला राख्दाखेरि कम्फोर्टेबल होस्, अब खुट्टा त्यो माथि राख्दाखेरि कम्फोर्टेबल होस्, त्यो हिसाबले ट्रेड कति राख्छौँ त? 10 इन्चको राख्छौँ। र राइज कसरी हामी निकाल्छौँ त? जम्मा कति हाइट चढ्नु पर्ने छ र कतिवटा स्टेप त्यहाँ अट्छ, 10-10 इन्चको कतिवटा स्टेप अट्छ है। अहिले 20वटा यहाँ अट्ने भयो भने हामी के गर्यौँ त? 124 भयो 20 गऱ्यौँ र एउटा राइजरको हाइट कति निकाल्यौँ अहिलेको केसमा, हाम्रो केसमा 6.2 इन्च। यो बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ, तर जेनरली हामी 6 इन्चदेखि 7 इन्चको राख्दाखेरि चढ्न सजिलो। धेरै ठुल्ठुलो राख्यो भने हिँड्नलाई गाह्रो, ओल्डर पर्सनहरूलाई, चाइल्डहरूलाई हिँड्नलाई गाह्रो हुन्छ है। र एकदमै सानो पनि राख्यो भने त्यो पनि बेकारको भयो, काम नलाग्ने भयो हैन। त्यो सबै मिलाएर हामी 6 देखि 7 इन्चको राइजर चाहिँ यो बिचको राखिरहेको हुन्छौँ है। यो ट्रेड राइजरको भयो। अब हाम्रो प्लानमा सेट गर्दाखेरि हामीले के भनेको थियौँ, अटोक्याडमा ड्र गर्दाखेरि फ्लाइटको हामी के गर्थ्यौँ त, यो एउटा फ्लाइटको जुन विड्थ छ त्यो कमसे कम 3 फिटको राख्ने भन्थ्यौँ, अनि यो ल्यान्डिङको पनि विड्थ 3 फिटको राख्ने भनेको थियौँ है। यस्तो एउटा प्लान भयो, यस्तो एउटा प्लान भयो। अब एउटा यसको सेक्सन काटेर हामी हेरौँ है। यो प्लानको यताबाट के छ, यसरी माथि चढ्ने कतिवटा स्टेप त 1 2 3 4 5 6 7 8 9 10 है। एउटा फ्लाइटमा कतिवटा स्टेप रहेछ त, यस्तो 10वटा रहेछ एउटा फ्लाइटमा। त्यहाँबाट ल्यान्डिङ आयो है, त्यहाँबाट डाइरेक्सन हामी चेन्ज गऱ्यौँ र अर्को फ्लाइट चढ्यौँ। अर्को फ्लाइट चढ्दाखेरि कति छ, 1 2 3 4 5 6 7 8 9 10 है। यसको यदि यहाँबाट यसरी काटेर हेर्दाखेरि है, यसरी सेक्सन काटेर, यसरी सेक्सन काट्यो र यो माथिपट्टिको भाग हेऱ्यो, त्यसलाई बिचबाट काटेर र अगाडिकोपट्टिको भाग हामी हेऱ्यौँ भने सबभन्दा पहिला यो फ्लाइट देखिन्छ। यो फ्लाइट यहाँदेखि म ड्र गर्छु। यो फ्लाइटको थिकनेस छ कङ्क्रिटको है, यो कङ्क्रिटको थिकनेस, यो जमिनको लेभल भयो, सरी यो जमिनको लेभल भयो है। अब यो फ्लाइटमा यसलाई म सलिड बनाइदिन्छु, सलिड बनाइदिन्छु अनि स्टेप बनाउँदै जाने है। एउटा स्टेप, दुईटा स्टेप, तिनटा स्टेप, चारवटा, पाँचवटा, छवटा, सातवटा, यसलाई बढाउँदै जानु पर्यो, 10वटा छ नि त, 8वटा, 9, यहाँ गए पछाडि यो 10 है। यसलाई म सलिड गरिदिएँ, सलिड। र यहाँ आए पछाडि के छ त, यो ल्यान्डिङ छ है, यहाँ ल्यान्डिङ छ, यताको म मेट्छु है। के आयो त, यहाँ 3 फिटको फेरि ल्यान्डिङ भेट्यो, यो 3 फिटको। प्रत्येक स्टेपको साइज हामी कति राखेको छौँ त, प्रत्येक स्टेपको साइज चाहिँ हाइट कति राख्यौँ त, 6.2 इन्च, र ट्रेड त सबै 10-10 इन्चको छँदैछ। यो पहिलो फ्लाइटलाई काटेर हेर्दाखेरि पहिलो फ्लाइट काट्यो। अब यो भागलाई काटेर यताको भाग फालेर अगाडिपट्टिको भाग हेऱ्यौँ, यो त सेक्सन भयो, यो ठाउँबाट सेक्सन प्लेनले काट्यो, यो ल्यान्डिङलाई काट्यो, यो स्टेपहरूलाई यसरी कति थियो त 1 2 3 4 5 6 7 8 9 10 जुन यहाँ देख्न सकिन्छ। यहाँ ल्यान्डिङ है, यहाँनिर त वाल हुन्छ, यहाँनिर के हुन्छ, इँटाको जुन यो वाल छ यो वाल हुन्छ। अब यो भागको सेक्सन त काटेको छैन तर त्यो त देखिन्छ, त्यसलाई हामी अब यसलाई जुन सलिड ह्याच गऱ्यौँ त्यसलाई ह्याच नगर्ने। त्यो कहाँ छ त, यहीँबाट अर्को स्टेप फेरि सुरु छ है, यहीँबाट के छ त यसरी के छ त यसलाई अब यसरी अब यो डिरेक्सनमा चढ्यौँ, ल्यान्डिङमा रोक्यौँ, अर्को डिरेक्सनमा चढ्नु पर्यो। यहाँ पनि कतिवटा छ त 1 2 3 4 5 6 7 8 9 10। यो 10 चढे पछाडि के आउँछ त अर्को छत आउँछ, अर्को छत यसरी आउँछ। यो यसमा कतिवटा छ त 10वटा स्टेप छ। यो फ्लाइटमा पनि 10वटा ल्यान्डिङ हो, त्यहाँ अर्को फ्लाइटमा पनि 10वटा स्टेप। यसरी यो स्टेयर केसको सेक्सन काटेर हामी हेऱ्यौँ भने यस्तो देखिन्छ है साथीहरू। अब ड्र गर्ने बेलामा अटोक्याडमा ड्र गर्दाखेरि के गर्ने त, जस्तै हामीसँग अटोक्याडमा सिँढीको लागि स्टेयर केस हाल्नको लागि कति रुम बाँकी छ, जस्तै कुनै प्लान बनायौँ, यता बिल्डिङ रुम बनाइसक्यो, यता रुम बनाइसक्यो, यता टोयलेट बाथरुम रुम यताउता बनाइसक्यो, तर यहाँ तल मुनि चाहिँ हामीसँग अभाइलेबल स्पेस सिँढीको लागि हामीसँग कति अभाइलेबल छ भन्दा यसमा सिँढीको लागि चाहिँ 7 फिट बाई यता मानौँ न यता 12 फिट अभाइलेबल छ है। 7 फिट बाई 12 फिट हामीलाई अभाइलेबल छ सिँढीको लागि, त्यति ठाउँ खाली छ हामीलाई, हाम्रो लागि भने अब के हुन्छ त, सबभन्दा पहिला त यसमा 10 इन्चको एउटा वाल आयो है। 10 इन्चको वाल त अलरेडी हुन्छ, यो काटेर जोड्ने हो, कति हामीसँग अभाइलेबल छ। सिँढीको दुवैपट्टि सकेसम्म 10-10 इन्चकै वाल हालिदिने है, बलियो बनाउन सिँढी स्टेयर केसलाई बलियो बनाउनको लागि सिँढीको दुवैपट्टि के गर्ने त 10-10 इन्चकै वाल हालिदिने। यता पनि के छ त हाम्रो यो 10 इन्चको वाल छ। हामीले के सपोज गरौँ त यो वाल पछाडि भित्री भाग चाहिँ हामीसँग जस्तै 7 होइन कि 6.5 मानौँ न, 6.5 अभाइलेबल छ, 6.5 6 फिट 6 इन्च अभाइलेबल छ भने के गर्ने अब सब सेट गर्दा यो लाइनलाई अफसेट लिने, यतापट्टि सबभन्दा पहिला 3 फिटको अफसेट लिने र यसलाई ल्यान्डिङ सपोज गर्ने है, चढ्ने हामी यताबाट बनाउँछौँ। अब फ्लाइट, अब यो लाइनको अफसेट यता लिने 3 फिट है, 3 फिटको अफसेट लिने, यो एउटा फ्लाइट बन्यो। यो लाइनको यता 3 फिट लिने, यो एउटा फ्लाइट बन्यो है। यो बिचको ग्याप यतिलाई चाहिँ छोडिदिने, ग्याप कति छ 6 इन्चको ग्याप छ है, 6 इन्चको ग्याप छ। अब यहाँ सिँढी हाल्दै जाने, सिँढी हाल्दै जाने, कतिवटा अँट्छ त्यो हिसाबले, कतिवटा अँट्छ त यसलाई यो लाइनलाई यहाँदेखि यहाँको लाइनलाई अब ट्रेड कति छ हाम्रो, ट्रेडको साइज छ 10 इन्च, ट्रेडको साइज छ 10 इन्च, अनि 10-10 इन्चको के गर्नु पर्यो त अफसेट लिँदै जानु पर्यो कतिवटा आँट्छ भनेर। ल एउटा राइजर भयो, एउटा लाइनलाई एउटा राइजर, अर्को यहाँ 10 इन्चको अफसेट लिने दुईवटा भयो, अर्को 10 इन्च, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। यदि 10वटा मजाले अट्ने रहेछ भने त 10वटा हाल्यौँ। सपोज गरौँ माथि हामी 9वटा मात्रै अब हाल्न खोज्दैछौँ, तल्लो फ्लाइटमा 10वटा स्टेप र ल्यान्डिङ पछाडि अर्को जुन माथिल्लो फ्लाइट छ त्यसमा 9वटा स्टेप मात्रै हामी हाल्न खोज्दैछौँ। 19वटामा एउटा तल्ला चढ्ने बनाउन खोज्दैछौँ भने यो के भयो त 1 2 3 4 5 6 7 8 9 10 बनायौँ। अब यो माथिको 1 भयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7 8 र 9 यही टुङ्ग्याइदियो है, यही टुङ्ग्याइदिने, 9वटा मात्रै बनाउनु छ भने। अब यताबाट चढ्छ, यता गयो, यहाँ सकिन्छ, 9वटा बनाउने, 19वटा स्टेपमा पुरा के गर्यो प्लान कम्प्लिट भयो। अर्को कुरा साथीहरू के बुझ्नुपर्छ, ल यहाँदेखि सिँढी चढ्यो भने यहाँ पनि कमसेकम 3 फिटको स्पेस हुनु पर्यो नि, यो ठाउँमा मान्छे गयो भने नै यता चढ्छ हैन, यता पनि खाली अलिकति स्पेस हुनु पर्यो चढ्ने बेला, सिधै वाललाई छेकेर त चढ्दैन, त्यो त विचार गरेरै यता पनि अलिकति खाली हुनु पर्यो। यसरी साथीहरू हामी प्लान सेट गर्दाखेरि के गर्छौँ त सिँढी सेट गर्छौँ। ट्रेड 10 इन्च हुन्छ, 10 इन्चको अफसेट लिँदै यसरी सेट गर्ने हुन्छ। धन्यवाद साथीहरू।